बाई the way, सबजनालाई भनिदिइहाल्छु बिफोर एनिथिङ, होइन, सोसियल मिडियाको लागि भिडियोहरू खिचिरहेछ। सो कोही हुनुहुन्छ यहाँ सिइओसँग अफेयरमा भने प्लिज पहिल्यै भनिदिइहाल्नुहोस्, सो that हामी क्यामेरा त्यता फर्काउँछौँ। हामीलाई नि त भाइरल हुनु पऱ्यो नि। तिमीले हेऱ्यो नि, होइन, कोल्डप्लेको स्क्यान्डलवाला got super viral, it was everywhere. मलाई यस्तो डिस्गस्टिङ लाग्यो नि, म दिनदिनै जोक लेखिरहेको छु भाइरल हुनको लागि। You're telling me all I had to do was cheat on my girlfriend at a concert? त्यो त मैले गरिरहेको थिएँ नि। The week has been weird. I used to like Coldplay a lot. मैले बिर्सिसकेको थिएँ, स्क्यान्डलले गर्दा याद आयो, तर मैले गीत सुन्नै सकिरहेको छैन। यता गीत अन गर्छु, यता गर्लफ्रेन्डले कुर्छ, म किन सुन्दैछस् कोल्डप्ले, कोसँग जान्छ तँलाई? गीत सुन्दाखेरि चरित्रमाथि औँला उठ्छ यार। म यता it was all yellow गर्दैछु, यता हेर्छु she was all red. Full प्रेसरमा दिनभरि सुगम पोखरेल सुनेर आएको। एन्ड इन्टरनेटमा people are very angry, people don't like cheaters. तर एउटा ग्रुप चाहिँ एकदम खुसी छ, एचआरहरू। सबैले जिस्काइरहेको हुन्छ नि त, ए एचआरहरू किन काम हुन्छ र, दिवालीमा रङ्गोली बनाउनु देखिस्, अरू पनि काम हुन्छ। अनि त्यो सिइओको फ्यामिलीको फोटो पनि रिलिज भयो। अनि सबजना चाहिँ हुन्छ नि, यस्तो राम्रो फ्यामिली रहेछ, किन चिट गरे होला? Because he's rich. Rich people have affairs. Billion dollar कम्पनीको CEO, of course he had affair. काठमाडौँको अङ्कलहरू 3 आना जग्गा किन्यो भने दोहोरी साँझ छिर्दिन्छ। छैन उता दोहोरी साँझ, कोल्डप्लेको कन्सर्ट जान्छन्। अमेरिकाको दोहोरी साँझ कोल्डप्ले हो। I think even the wife knew. No rich wife expects her husband to be loyal. Rich wife छोड यार, डिजेको वाइफले पत्याउँदैन यो लोयल हुन्छ भनेर। त मुख कालो गर्नु छ गर, मलाई आएर नसुना भनेर हुन्छ। I think she was only angry because he got caught a little bit early. एक वर्ष कुर्या भए सेटलमेन्टमा $5 मिलियन अझै थपिन्थ्यो होला। त्यो भिडियो हेरेर मैले एउटा ठुलो कुरा रियलाइज गरेँ। I realize why men get caught cheating. Men and women both cheat, only men get caught. And men get caught because केटाहरूलाई झुट बोल्न आउँछ, तर झुट पक्ड्यो भने कसरी रियाक्ट गर्ने आउँदैन। They overreact like crazy. अनि त्यो भिडियो हेरेर होइन, केटीले के गर्छ, मुख छोप्छ। अब यो त लजाएको नै हुनसक्छ नि त। केटा चाहिँ ब्रो चिल मात्रै भएन भने टिकटक बन्दैन थियो नि त। Men don't know how to react तिनीहरूको झुट पक्रिँदाखेरि क्या। अनि एक त दिमाग खलबलिरहेको हुन्छ, हाम्रो ओभर कन्फिडेन्ट दिमागले कम्प्रिहेन्ड नै गरिसकेको छैन, मेरो पर्फेक्ट प्लान कसरी काम गरेन, बडबडाउनु थाल्छ। नोटिस गर, you catch a man lying, त्यसले 7 दिनको झगडा एकै सासमा गरिदिन्छ त्यसले। यो फोनमा को केटी हो तिमी? केटी को केटी? जो केटी नै हुनसक्छ नि, कलिग हुनसक्छ, साथी हुनसक्छ। मेरो साथी हुन पाउँदैन, अब मेरो साथी हुन पाउँदैन, म कोहीसँग बोल्दै नबोल्नु, म अफिस जाउँ, घर आउँ, सुत्दिउँ। एक त यति धेरै प्रेसर छ यार मलाई, अफिसमा के के छ, तिम्रो के छ, के तिमीलाई के लाग्छ, म यस्तो खतम मान्छे हो, त्यस्तो खतम मान्छे हो, के डिभोर्स गरिदियो, डिभोर्स गरिदियो, डिभोर्स म लयर कुरा गर्छु, लयर कुरा गर्छु म। ए तिमी त बुझ्दैनौ यार, यति धेरै प्रेसर छ यार अफिसमा, यस्तो धेरै टेन्सन छ, बाउको बिहे गर्नु छ, आमाको अपरेसन गर्नु छ, छोरीले अहिलेसम्म स्याबास भनेको छैन। अरे यार bro, chill. I'm telling you, both men and women cheat, but only men get caught. सबैले सिइओको बारेमा हेरिरहेको छ, that CEO lost his job, he's losing a lot of money, he'll get divorced, lose his family, he'll lose half of his shit. त्यो एचआरको केटी कसैले कुरै गरेको छैन। And I don't know where she is, but I'm pretty sure कि somehow at this moment त्यसको हस्बेन्डले त्यसलाई सरी भनिरहेको छ for some. I don't understand this term cheating. होइन, किनकि cheating is usually in a competitive environment. स्पोर्ट्समा चिटिङ हुन्छ, एक्जाममा चिटिङ हुन्छ, because you want to come first. रिलेसनसिपमा you cheat because you just want to come. Relationship is not competition. We get together, we build our home, we get married. If we having a child, we are pregnant. All I'm saying is, if I'm cheating on you, it's not cheating. We slept with someone else.